Hello everyone, welcome to the video. आजको यस भिडियोमा पाल्पा सिमेन्ट लिमिटेडको आइपिओ बाँडफाँड फागुन 29 गते शुक्रबार हुने भएको छ।
यदि तपाईहरू पनि पाल्पा सिमेन्ट लिमिटेडको आइपिओ भर्नुभएको थियो र आइपिओ रिजल्ट कहिले आउँछ भनेर प्रतिक्षामा हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरूको लागि निकै महत्त्वपूर्ण हुन सक्छ, किनकि आजको भिडियोमा हामी कुरा गर्नेछौँ यस कम्पनीले कुल कति सेयर निष्कासन गरेको थियो, कतिजनाले आवेदन दिएको थियो, कतिजनाले सेयर पाउने सम्भावना रहेको छ, 25 लाखभन्दा बढी लगानीकर्ताले आवेदन दिएको यो आइपिओमा तपाईलाई 10 किता पर्छ कि खाली हात पर्ने हो। रिजल्ट हेर्नु अघि पाल्पा सिमेन्ट लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी आजको यस भिडियोमा दिनेछौँ, त्यसैले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित यस्तै यस्तै छोटो मिठो भिडियो मैले लिएर आएको छु। साथीहरू, यस पाल्पा सिमेन्ट लिमिटेडले फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म सर्वसाधारणको लागि 45 करोड रुपियाँ बराबरको 45 लाख किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 25,15,686 जना लगानी साथीहरूले आइपिओ एप्लाई गर्नुभएको थियो। यस कम्पनीको आइपिओमा पनि माग गरेको सेयरभन्दा धेरै किता आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ गोलो प्रथाबाट बाँडफाँड गरिनेछ र गोलो प्रथाबाट प्रत्येक व्यक्तिलाई 10 किताको दरले बाँडफाँड गर्दाखेरि 4,50,000 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्नेछ भने बाँकी रहेको 20,65,686 जना लगानी साथीहरूको हात भने खाली रहनेछ। यदि तपाईहरूलाई पनि यसपटक सेयर पर्यो भने त्यो राम्रो अवसर हुन सक्छ, तर सेयर परेन भने पनि चिन्ता लिनुपर्ने अवस्था हुँदैन, किनकि अत्याधिक आवेदन परेको यस कम्पनीको आइपिओमा सेयर नपर्नु सामान्य र स्वाभाविकै कुरा हो जस्तो लाग्छ, होइन र? अब आइपिओ पर्ने चान्स हेर्दाखेरि पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओमा कुल 25,15,686 जना लगानी साथीहरूले आवेदन दिएको हुँदा कुल अफ the share अनुसार 4,50,000 जनालाई मात्र 10 किताको दरले सेयर पर्नेछ। यदि हामीले क्यालकुलेसन गर्ने हो भने सेयर पाउने सङ्ख्यालाई टोटल सेयर एप्लाई गरेको सङ्ख्याले भाग गरेर प्रतिशतमा निकाल्दा करिब 17.88% झन्डै 18% चान्स पर्ने रहेको छ। यसको अर्थ 100 जनाले एप्लाई गरेको मध्ये करिब 17 देखि 18 जनालाई मात्रै आइपिओ पर्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ पनि ओभर सब्सक्राइब भएको कारणले आइपिओ पर्ने सम्भावना हल्का कमै रहेको छ, तर केही बढी सङ्ख्यामा सेयर निष्कासन गरेको हुँदा गएको अन्य कम्पनीहरूको भन्दा चाहिँ यस कम्पनीको आइपिओ पर्ने अलि बढी चान्स रहेको देखिन्छ। यस कम्पनीको आइपिओ पर्नको लागि हजुरहरूको लकले पनि साथ दिनुपर्छ। र अब कुरा गरौँ आइपिओ रिजल्टको डेटबारे।
पाल्पा सिमेन्ट लिमिटेडले निष्कासन गरेको आइपिओ रिजल्ट बाँडफाँड फागुन 29 गते शुक्रबारको दिन बाँडफाँड हुने भएको छ। साथीहरू, तपाईहरूले पनि यस कम्पनीको आइपिओ भर्नुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईहरूलाई यस कम्पनीको आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला। हस् त, धन्यवाद।